दाइ नमस्ते।
नमस्ते।
दाइ, यो रसुवागढी हाइड्रो पावर के छ दाइ? त्यसमा छिर्न लागेको यसो आइडिया भनिदिनु न, के छ भने।
हाई क्याप त हाई क्याप नै छ साथी।
हाई क्याप नै छ। यसमा खेलाडीहरू लागेको छ, के छ, कसरी थाहा पाउने दाइ?
थाहा छैन मलाई पनि यार।
अलि आइडिया बताइदिनु न केही न केही।
म त्यही त, मलाई आइडिया त्यसको बारेमा स्टडी गर्नुपर्छ साथी, सजिलो कहाँ छ र।
हजुर हजुर।
त्यसैले मलाई थाहा भएन।
हेलो दिपेन्द्र सर।
हस् दाइ, thank you दाइ।
Thank you.
Sir, यो जीवन विकास लघु वित्तीयको चाहिँ के हुन्छ अहिले?
मैले फेरि भने नि, मलाई मेरो स्क्रिप्टहरू बाहेकको आइडिया हुन्न कि, म त्यति नलेजेबल छुइनँ हजुरहरूलाई भन्दा।
सर, पहिला पहिला चाहिँ जीवन विकास चाहिँ बढिरहेको थियो, अहिले चाहिँ घटिरहेछ।
हजुर हजुर हजुर, मलाई नलेज भएन भने नि त सर, होइन?
ए सर,
है,
1400मा किनेको थियो, अहिले सर 1300 छ।
ठिक छ हजुर।
नमस्कार सर, नमस्कार।
नमस्कार।
हजुर, जोशी काका भेट्न कहिले जाने?
अब 6 महिना,
जोशी काकालाई बोला बोलै हुनुहुन्छ।
6 महिना लाग्ला हजुर।
अझै 6 महिना लाग्छ बिचरा जोशी काका। 6 महिना सकाउन जोशी काका घिटी घिटी भएर मरिसक्यो भने अनि के गरी भेट्नु? यसो गएर 1 किलो स्याउ, 1 किलो केरा अनि अलिकति पानी खुवाएर आउनु न सर यसो जोशी काकालाई।
अहिले पर्खिनु,
अनि 6 महिनापछि भेट्न जाउँला पर।
पहिला पहिला यतातिरको हामीले फोकस गरेर काम गर्नु पर्यो नि साथीहरू।
हेलो सर, नमस्कार।
नमस्कार।
सर, यो धौलागिरी लघुवित्त संस्था के होला सर?
मैले फेरि भने नि, मलाई यो अरू संस्थाहरूको बारेमा त्यस्तो आइडिया छैन कि, म त्यस्तो नलेजेबल मान्छे छुइनँ होइन। मलाई मात्र यो हामी के गरेर आएको छौँ त्यसको नलेज छ कि है।
ए हवस् सर, हवस्।
हस्, thank you.
Thank you.
गुरु, हिजो जोशीमा 72बाट सेल दिनुभयो तपाईँले?
मैले जोशी न त किनेको छु न बेचेको छु मेरो साथी।
हेलो दाई,
हेलो,
के छ खबर?
एकदम राम्रो।
अनि यता पोखरातिर आउने मेसो कतिको छ हजुरको?
अहिले त काम छैन हजुर।
काम छैन।
हजुर,
अनि यो एक हप्ताभरि अब सिन्धु कतिसम्म पुग्ला?
हेरौँ न हजुर, कन्टिन्युस बढ्छ, हेरौँ कति पुग्छ। हजुर, कन्टिन्यू है। मैले साथीहरू, जय जय सियाराम, जय सियाराम। मैले यो दुइटालाई मर्ज गरेर कुरा गरेर आएको छु, त्यसैले साथीहरू कन्फ्युज नहुनु होला। यता तपाईँको क्लब हाउस पनि चलिरहेको छ, यता तपाईँको टिकटक पनि चलिरहेको छ होइन। सो त्यही हिसाबले हेर्नु होला। मार्केटको बारेमा पहिला अपडेट दिउँ। मार्केट राम्रो देखिरहेछ होइन। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्क चलेको छ। कतिजनालाई यो थुप्रै दिनपछि म क्लब हाउसमा आएको हुनाले मान्छेहरूलाई धेरै कन्फ्युजनहरू छन्, म अलिकति क्लियर गरिदिन्छु। हामी चाहिँ पछिल्लो समयमा हामी डेफिनेटली फाइनेन्समा थियौँ र फाइनेन्समै रहने हाम्रो निदो थियो। तर ड्यु टु त्यो तपाईँको 41 रुपियाँ पोजिटिभ जुन यसको इपिएस आएको थियो जानकी फाइनेन्सको, त्यसपछि तपाईँको अचानक त्यसको अर्को क्वार्टरमा -71 इपिएस आउँदाखेरि हामीहरूलाई गाह्रो पर्यो, किनभने कर्णाली डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको त्यसको पनि कारोबार बन्द गरियो होइन। सो त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको कारोबार बन्द गर्यो, यिनीहरूको पनि भोलि बन्द गर्यो भने पैसा फ्रिज हुन्छ, त्यो डरले हामीले सिफ्ट गऱ्यौँ। हामीले अल अफ ए सडन हामीले सिफ्ट गर्नु पर्यो तपाईँको अल्ट्रा लो क्याप फाइनेन्सहरूमा होइन, जसमा हामीले भन्दाखेरि थुप्रैले यो फेरि त्यस्तै यो टोपी सोपी के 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 कहानीहरू गर्नु थाले होइन। एउटा किनभने ग्याङ्गे छ यहाँ बजारमा, सबैलाई थाहा छ, यथावत छ होइन। र उनीहरूले 10 किता मेरो स्क्रिप्ट किने हुन्न, तर मेरो खदो खन्न आएका हुन्छन्, आउँदा हुन्छ, केही छैन। तर एउटा सभ्य भाषामा लजिकल वेमा जो पनि आए welcome छ होइन, मलाई इस्यु छैन त्यसमा। तर असभ्य भाषा गरेर होइन, नराम्रो बोलेर त्यसले चाहिँ अरू श्रोताहरूको समय पनि बिगार्छ, जसले गर्दा म चाहिँ उनीहरूलाई एभोइड गर्छु र ब्लक गरेर डिलिट गरिदिन्छु। मेरो आफ्नो पहिलेदेखि मलाई नेगेटिभिटी मेरो वरिपरि चाहिएको छैन, मलाई पोजिटिभिटी चाहिएको छ, पोजिटिभ कुरा गर्ने, पोजिटिभ कामहरू गर्ने भनेर हामी अगाडि बढेका छौँ होइन। अब कसैलाई म मन पर्दैन भने ब्लक गर्नुहोस् होइन, कसैलाई कोही मलाई मन पर्दैन म ब्लक गर्छु। सो अलवेज कन्डिसन एउटै रहन्न तपाईँको। यदि तपाईँले हेर्नुभयो भने सेयर मार्केटमा पनि कन्डिसन सेम रहन्न, यो चलायमान कुराहरू हुन् होइन। सो चलायमान कुराहरू हुँदाखेरि के हुन्छ भने हामीले हाम्रो स्ट्राटेजीहरू टाइम टु टाइम रिभिजिट गर्नुपर्छ, टाइम टु टाइम हामीले नयाँ डिसिजन्सहरू लिनुपर्छ, जसले गर्दा पक्कै पनि केही नोक्सान पनि हुनसक्छ। हामीले पनि नेपाल फाइनेन्समा करिब करिब 30 करोड रुपियाँ घाटा खाएर पनि चुप्प लागेर बसेका छौँ होइन। अब यताबाट हामी कभर गरौँला भन्ने आश गरेर बसेका छौँ होइन। कति सही हुन्छौँ कति गलत हुन्छौँ समयले बताउने कुरा हो होइन। मैले भन्दा पनि मार्केट धेरै खस्किसकेको छ, 2600 अङ्कमा आइसकेको छ। सो जो साथीहरू हामीसँगै हुनुहुन्छ, जो हाम्रो तपाईँको यसको फाइनेन्सका आर्मी हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पक्कै पनि केही न केही अप्ठ्यारो परेको छ र यदि मैले गर्दा केही अप्ठ्यारो परेको छ भने त्यसको लागि म माफी पनि माग्न चाहन्छु। तर सोचेर होइन, न यो गाह्रो परेर नै हामीले सिफ्ट गर्नु परेको छ, नत्र हामी फाइनेन्स चाहिँ कुनै हालतमा छोड्ने विचार नै थिएन हाम्रो। अब बाँकी कसलाई के गर्नु छ त्यो त हजुरहरूको आफ्नो डिसिजन छ। मैले सुरुदेखि भनिरहेको छु, मैले बोलेको कुराहरू मानेर तपाईँले कुनै डिसिजन लिनु पर्दैन। तपाईँहरूको लागि बेस्ट स्ट्राटेजी के हुन्छ भने सुन्ने सबैको, गर्ने हजुरले आफ्नो मनको, त्यो गर्नुभयो भने तपाईँहरूले पक्कै पनि होइन राइट डिसिजन लिनुहुन्छ र पैसा कमाउनुहुन्छ। र मेरो साथ सहयोग कतै चाहिन्छ भने म जहिले पनि उभिएको छु। चाहे त्यो साथीहरू फाइनेन्समा पनि फस्नु भएको छ भने उनीहरूलाई पनि केही हेल्प चाहिन्छ, टेका चाहिन्छ भने म एभाइलेबल छु है। त्यति भन्दै साथीहरूले जो एक एक गरेर कसैलाई केही कुरा गर्नु छ, केही कुरा राख्नु छ, क्रिटिसाइज पनि गर्नु छ भने सही ढङ्गले क्रिटिसाइज गर्नुभयो भने होइन म सुन्न तयार छु। धन्यवाद।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर अब हाम्रो प्लान के छ सर? अब स्ट्राटेजी कस्तो हुन्छ, के छ, कसरी अगाडि बढ्न सकिन्छ?
होइन, अब हाम्रो स्ट्राटेजी सिम्पल छ, जस्तो पहिला हुन्थ्यो नि सिम्पल स्ट्राटेजी, बिस्तारै तपाईँको यी स्क्रिप्टहरू जुन हामीसँग छन् तिनीहरूमा हामीले बिस्तारै आफ्नो बलले भ्याए जति होइन माथि लग्ने र जब मार्केट बुलमा जान्छ त्यस बेला तपाईँको हाइपर तरिकाले बढाउने होइन, मतलब कि जसरी पहिला पनि हेर्नु भएको छ एकदम फास्ट बढाउने, फास्ट ग्रोथ गराउने होइन।
हजुर।
सो त्यति हो हाम्रो, अरू के पनि।
कुन सेक्टरतिर अलिकति बेसी केन्द्रित हुँदाखेरि ठिक होला सर?
हाम्रो चारवटा स्क्रिप्ट छ जुन चाहिँ ultra low cap development bank छ, जसमा राइट आउँछ, त्यतै हामी फोकस हुन्छौँ, अरू कतै हुन्नौँ अब।
सिन्धु मैले अस्ति 1000मा किनेर लगभग 1300को आसपासमा बेचेको थिएँ।
हजुर
जस राम्रै फाइदा भयो त्यतिखेर पनि।
हजुर हजुर
अब अहिले हेर्न चाहिँ हेर्दैछु सर, हजुरलाई नि फलो गरिरहेको छु गर्न चाहिँ, अब यस आफू पनि सजग भएर गरिरहेको छु।
हजुर, एकदम पर्फेक्ट स्ट्राटेजी छ हजुर, भेरी गुड।
हुन्छ हुन्छ, धन्यवाद।
दाइ नमस्कार।
नमस्कार। यता पनि सुन्नु होला है, यता बोल्दाखेरि यताको सुन्नु होला, उता बोल्दाखेरि उताको सुन्नु होला है साथीहरू।
दिपेन दाइ। ए दाइ, सुनिराखेको छु।
नमस्कार नमस्कार।
यो जोशीमा अस्ति घुँडासम्म पानी हुँदाखेरि तपाईँले निस्किनु भन्नुभएको थियो, निस्किन। अहिले चाहिँ घाँटीसम्मै आयो पानी, के गर्ने होला यसलाई?
अब हेर्नुहोस्, यो आफूले डिसिजन गरेपछि त्यसलाई ब्याक गर्ने हो कि त तपाईँको सिफ्ट गर्ने हो। अब राइट टाइममा
होइन, हजुरले जे भन्नुहुन्छ त्यही गर्ने। अब म त पहिल्यैदेखि हजुरसितै बसिरहेको छु, सुनिरहन्छु, म धेरै बोल्दिनँ, हेरिरहन्छु, हजुरको हेरिरहन्छु, बसिरहन्छु, घरतिरै छु।
हजुर हजुर, अब ठिक छ नि, सिफ्ट गर्नुहोस् नि त, के फरक पर्यो र अहिले पनि।
अहिले त घाँटीसम्म आइसक्यो, कसरी गर्ने जस्तो भयो।
बिस्तारै गर्दा हुन्छ हजुर, फेरि फेरि 10 रुपियाँ माथि किनौँला है।
हस् हस् दाजु हस्।
हस्, 30 पोइन्ट बढिसकेको छ मार्केट। आज क्लब हाउस खोलेको हुनाले त्यहाँबाट पनि बढेको जस्तो देख्छु। साथीहरू एकजुट हौँ, एउटै हौँ होइन, आरोप प्रत्यारोप यताउता गरेर केही पनि हामीले पाउनेवाला छैनौँ। हामीहरू एउटै थियौँ, एउटै छौँ होइन, र एउटै रहन्छौँ, त्यति पक्का हो।
सर नमस्कार।
नमस्कार हजुर।
यो ultra low cap development bank पहिला फाइनेन्स थियो, त्यसपछि डेभलपमेन्ट ब्याङ्क भयो। अब चाहिँ अब कतातिर यहीँ रहने कि अथवा केही समय पछाडि अन्त जाने के छ योजना, हल्का सुनाइदिनु न।
अब यहीँ रहने हो, किनभने अब धेरै, किनभने एउटा स्क्रिप्टमा तपाईँहरूले मेरो इतिहास हेर्नुभयो भने म 4-5 वर्ष रहन्छु एउटा स्क्रिप्टमा, र अहिले अल्ट्रा क्याप डेभलपमेन्ट ब्याङ्कमा त 5-6 महिना पनि भएको छैन मलाई आएको होइन। सो म रहन्छु, मलाई रहनु नै पर्छ र यसलाई ग्रुम गरेर एउटा ठाउँमा पुर्याएपछि होइन, अनि त्यसपछि साथीहरूलाई लिएर अरूतिर जाउँला। लग्दा पनि म साथीहरूलाई सँगै लग्छु, त्यति चाहिँ म भन्न चाहन्छु। मैले पनि जब मैले फाइनेन्स पनि बेचिरहेको थिएँ साथीहरूलाई भनेर भनेको छु, त्यसले त गाली खाएका छौँ, किनभने मैले भनिदिएँ म छुइनँ भनेर होइन।
मैले हजुर।
सो केही छैन, गाली खाए पनि साथीहरूलाई भन्नुपर्छ जे गरेको छु त्यो मेरो बेस्ट।
अन्तिम प्रश्न, यो अब अल्ट्रा लो क्यापमा हाइड्रोहरू पनि छन्, त्यसको रहला त केही भविष्य?
होइन, अल्ट्रा लो क्याप हाम्रो 4वटा स्क्रिप्ट मात्र छ हजुर डेभलपमेन्ट ब्याङ्कमा, त्यो बाहेक कुनै पनि छैन हाम्रो लागि है।
ए हस्, धन्यवाद। हस्, को हुनुहुन्छ मलाई तल झारिदिनुहोस् त साथीहरू।
क्लब हाउसबाट एकजना बोल्दा हुन्छ। अब क्लब हाउस चलि त रहेछ नि। किरण सर
हजुर हजुर।
हजुर, एकजना क्लब हाउसबाट दिनुहोस् न, एक एक गरौँ न, दुइटै दुइटै प्लेटफर्मबाट।
कहाँसम्म पुग्छ?
कहाँसम्म पुग्छ भने त हेरौँ न, अहिले बुल पुरै बाँकी छ, कहाँसम्म पुग्छ।
सिन्धुको अवस्था के होला सर? सिन्धुको
के
1300मा किनियो।
फरक पर्दैन है।
Hello sir.
आवाज आएन मेरो?
हेलो।
आवाज
छैन, मेरो आवाज आइरहेको छैन साथीहरू?
तर आवाज आएछ, तर घरिघरि इको आइरहेछ कि उता साथीहरूको त्यो माइकले गर्दा हो कि केले गर्दा हजुरको आवाज दुई तिन फेरि आएछ कति घरिघरि।
सिन्धुको अवस्था के होला सर?
के भन्नुभयो?
सिन्धु किनियो 1300मा, अहिले घट्या छ, के होला यसको भविष्यमा?
राम्रो हुन्छ हजुर, 116% राइट छ, छिटै आउँछ, त्यो खाने हो, त्यसपछि है।
हेलो। ए, हस् सर। अनि यो जानकी फाइनेन्स 1000मा किनियो।
जानकी फाइनेन्सको त भन्न सकिएन हजुर, हामीले जमानामा छोड्दा भन्दै थियौँ 850 रुपियाँमा भनेको थिएँ मैले, मलाई याद छ, किनभने त्यसै बेला मैले पनि बेचिरहेको थिएँ, लस बुक गरिरहेको थिएँ।
सर नमस्कार।
नमस्कार
मेरो नाम रितेश रौनियार हो सर, म नवलपरासीबाट।
हजुर।
मैले भर्खर स्टार्ट गरेको ट्रेडिङ गर्न, अनि मैले केकेएचसीमा लगानी गरेको छु, के कस्तो हुनसक्छ सर त्यसको?
राम्रो छ तपाईँको, केकेएचसीहरू सबै राम्रो छ
हजुर, 356 हुँदा मैले किनेको थिएँ सर,
हजुर।
अनि अहिले फेरि घटेर कति भयो? अनि
अब खेलाडी नहुँदा यस्तै हुन्छ कि सर,
हजुर।
खेलाडी चाहिन्छ स्क्रिप्टमा।
अनि बढ्ने उम्मिद कतिको छ सर?
यो त अब यसको खेलाडी को छ त्यसमा सोध्नु पर्यो कि।
हजुर।
है।
हजुर। अनि सर, एउटा चाहिँ क्वेसन थियो।
हजुर, भन्नु नि, भन्नु। हजुर, अरूलाई लिँदै जाउँ न।
अस्ति मैले केडिएलको किनेको थिएँ सर, बुक क्लोज हुनुभन्दा अगाडि। अनि त्यसको राइट सेयर अहिलेसम्म आइपुगेन सर। कहिले दिन्छन् राइट सेयर?
मलाई थाहा छैन हजुर केडिएलको बारेमा।